2 घन्टाभन्दा धेरै पार्किङ गऱ्यो भने चाहिँ ऊ त्यहाँबाट ऊ मान्छे आएर चिट काटिदिरहेछ ऊ त्यहाँ हेर त बिचरा। स्ट्रेट लगभग 75-80 डिग्री एङ्गलको छ यो, अनि त्यही भएर बिस्तारै जानुपर्छ। अनि सो यहाँबाट तल जान्छु भनेर तल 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 लागेँ, तर तल केही पनि छैन रहेछ। सो हामी चाहिँ ऊ पर पनि पुगेर आइयो है, ऊ यहाँनिर यो ब्रिजमा पुगेर आएको हो। टिकटको प्राइस चाहिँ $60 पर्छ भन्यो, तर आज चाहिँ सबै टिकट सोल्ड आउट भइसकेको रहेछ। तर अब एक दिनमा आएर एक दिनमै फर्किने भए चाहिँ ट्रेनमा आउँदा राम्रो बिहानै। Right and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। And welcome back to my new video at Miss Vlog. So new day new vlog है। आज चाहिँ लाइक इस्टर होलिडे भइरहेको छ यहाँ चाहिँ। आज चाहिँ लास्ट डे हो इस्टर होलिडेको। अनि अब त्यही अरू बेला 6-7 बजे उठ्थेँ भने आज चाहिँ लाइक 9-10 बजे उठेको भएर कस्तो दिउँसो उठ्यो जस्तो लागिरहेछ, अन्तलापुर घाम लागिरहेछ होइन। त्यही हो। अनि आज चाहिँ यसो घुम्न जानु पर्ला भनेर सोचेको। सो कहाँ जानु पर्ला भन्दाखेरि चाहिँ यता यहाँ म बसेको हर्सफिल्ड भन्दा चाहिँ 100 किलोमिटर्स पारी ब्लु माउन्टेन्स भन्ने ठाउँ छ। सो कटुम्बा भन्छ त्यो ठाउँलाई चाहिँ, ब्लु माउन्टेन्स कटुम्बा नजिकै नजिकै भयो। सो त्यहाँ चाहिँ अब जानु पर्ला भनेर म निस्किसकेको छु। अनि गाडी चाहिँ मैले यहाँ कोल्ड स्टार्ट हान्दैछु। सो त्यही नै हो। अहिले अब लगभग 10:45 हुन थालिसकेको छ, 10:45 जति हुन थालिसकेको छ। अब यहाँबाट जानलाई लगभग 2 घन्टा लाग्छ होला, भनेपछि 11:45 12:45 1 बजीतिर पुगिने रहेछ। 1 बजी पुगेर त्यतातिरको मस्तले भ्यूहरू इन्जोय गर्नुपर्छ। त्यो अब आज चाहिँ मौसमले मजाले साथ दियोस् भन्ने आशा छ। तर दिउँसो चाहिँ लगभग कति 4 बजे 4-5 बजीतिर चाहिँ पानी पर्ने देखाएको छ क्या वेदर फोरकास्टमा चाहिँ। त्यही पनि अब त्यति बेलासम्म त हामीले घुमेर भ्याइन्छ होला। सो त्यही नै हो। So let's go. अहिले चाहिँ लाइक बिहानदेखि केही खाएको छैन नि त, अनि यहाँनिर अबननिर आइपुगेर केही खानु पर्ला भनेर यता म्याकडोनल्ड्समा आएको छु। अनि यो ड्राइभ थ्रुबाट चाहिँ मैले म्याक स्पाइसी, लार्ज म्याक स्पाइसी र कोक लिएको छु है। अब खानु पर्ला है त, बिहानदेखि खाना खाएको छैन, यही खानु पर्ला। गाइस अब चाहिँ 78 किलोमिटर पुरै स्ट्रेट का स्ट्रेट मोटरवे छ होइन यहाँनिर। सो गाइस हामी चाहिँ ब्लु माउन्टेनको कटुम्बा स्टेसन भन्ने ठाउँमा आइसकेका छौँ। सो यो चाहिँ हो कटुम्बा स्टेसन, कटुम्बा KATOOMBA भन्ने छ है। अब यहाँबाट चाहिँ अझै 5 मिनटको 2-3 किलोमिटर ड्राइभ छ। हामी फर्स्टमा चाहिँ लाइक थ्री सिस्टर्स भन्ने ठाउँमा जान्छौँ, थ्री सिस्टर्स लुकआउट भन्ने। सो यहाँ हेर्न सक्नुहुन्छ थ्री सिस्टर्स सिन्स वर्ल्ड होइन, सबै यता छ। लाग्छौँ हामी अब यतैतिर। सो अहिले चाहिँ यहाँ रोड साइड पार्किङ खोजिरहेको छु कि लास्टै लाइक भिड रहेछ क्या यो आज त यार, टन्नै मान्छेहरू आएको रहेछ। पार्किङ पाइएन। अब पेड पार्किङ यहाँ पनि पैसा तिर्नै पर्छ रोड साइड गर्नलाई पनि, उता पार्किङ अर्को ठाउँमा गए पनि पैसा तिर्नै पर्छ। सो अब हामी त्यही थ्री सिस्टरको छेउछेउमा आइपुगिसकेका छौँ, तर अब गाडी पार्क गरेपछि अनि बल्ल हामी चाहिँ हिँडेर अगाडि बढ्न सक्छौँ। यस्तो प्याक छ ल, गाडी नै गाडी छ यहाँ पनि, सबै एक ठाउँ खाली छैन क्या। यस्तो ड्राइभमा हाल्ने कुरो भएन, खाली नै छैन। सो अब चाहिँ यहाँ पे पार्किङमा जान लागेको, 2 घन्टा पेड पार्किङ रहेछ। अनि कति पर्छ के पर्छ चाहिँ थाहा छैन। पहिला सुरुमा यहाँ पार्किङ नै पाउनु पर्यो, त्यही हो। ऊ यसरी ऊ पार्किङ 2 घन्टाभन्दा धेरै पार्किङ गऱ्यो भने चाहिँ ऊ त्यहाँबाट ऊ मान्छे आएर चिट काटिदिरहेछ ऊ त्यहाँ हेर त बिचरा, कसको गाडी होला, 2 घन्टा बढी बसेको भएर चाहिँ चिट काटिदिनु लागेछ। त्यही भएर अब आज डबल डिमेरिट छ, यसरी धेरै बेर बस्यो भने त बिजोग हुन्छ त। रेन्जर भन्छ यिनीहरूलाई चाहिँ। तर 2 घन्टा उता 8 घन्टाको पार्किङ थियो क्या, त्यतै जान्छु होला बरु, यो 2 घन्टामा बस्नु हुँदैन किनकि हामी अलिक बढी घुम्न सकिन्छ, त्यही भएर निस्क्यौँ। यहाँबाट पार्किङै छैन यार। जिन्दगीमा गाडी चलाउनु मजा छ कि, तर पार्किङ नपाउनु चाहिँ दुःख छ। सो गाइस यहाँनिर गाडी पार्किङ पनि भेटायो यो एउटा स्ट्रिटमा होइन। अनि यहाँनिर चाहिँ सब स्ट्रिटमा, इच एन्ड एभ्री स्ट्रिटमा चाहिँ पार्किङको पैसा तिर्नुपर्ने रहेछ क्या। टिकट भनेर टिकट लिनुपर्छ, पैसा तिर्नुपर्छ। सो अनि डबल डिमेरिट चलिरहेको छ, अनि त्यो रिस्क लिनु त भएन भनेर पैसा तिर्नलाई भनेर के भन्छ पे स्टेसन खोजेँ, पे स्टेसन खोजेर पैसा तिर्न लगाएको 15 मिनटको $3 रहेछ क्या। सो 15 मिनटको $3। अनि मैले चाहिँ कति 1 घन्टा 45 मिनटको लिएको छु। लास्टै महँगो क्या, लास्टै महँगो। $20 त पार्किङमै गयो क्या, $20 पार्किङमा। अब यहाँबाट हिँडेर जानुपर्छ होला 5-10 मिनट। यो धेरै धेरै भित्रपट्टि छ पार्किङ गरेको ठाउँ चाहिँ, धेरै भन्दा नि त्यही 10 मिनटभित्र छ। किन भन्दाखेरि अब त्यत्रो घुमियो पार्किङ नै पाइएन आधी घन्टा घुमेर नि, अनि त्यो भएर यता पाएको त्यो पनि राम्रो हो होइन। सो अब जाउँ हिँड्दै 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 हिँड्दै। सो गाइस यो चाहिँ एलिजाबेथ लुकआउट हो। अनि त्यसपछि यो चाहिँ थ्री सिस्टर्स भन्ने एकदम चर्चित ब्लू माउन्टेन्सको ठाउँ हो होइन। अनि यहाँ चाहिँ हामी आइपुगिसकेका छौँ। अनि यस्तो राम्रो भ्यू छ, अनि त्यस्तै क्राउड पनि छ यहाँनिर, मान्छेहरू टन्नै छ अगाडि पछाडि सबतिर, यता तल पनि टन्नै छ मान्छेहरू। तर यति नर्मल हो हाम्रो लागि, हामी पहिला अब जात्रा सात्रामा हुने भन्दा त एकदमै कम, एकदमै कम छ, तर यहाँको यस हिसाबमा चाहिँ धेरै नै हो यो चाहिँ। कि यो फर्स्टमा चाहिँ यहाँनिर क्विन एलिजाबेथ लुकआउटबाट चाहिँ अलिकति त्यो डाउनबाट भ्यू हेरौँ, अनि त्यसपछि अलिकति नजिकै जान्छ। यहाँबाट वाक गरेर 10 मिनट 15 मिनट वाक गऱ्यो भने चाहिँ अझै योभन्दा नि क्लोजर लुक हेर्न पाइन्छ है त। सो यहाँनिर चाहिँ Three Sister Honeymoon Bridge, Valley Walking Track Scenes World, Laura View Princess Henry Cliff Walk अनि स्पुनर्स लुकआउट भन्ने छ जुन चाहिँ 5 मिनटको छ। फर्स्टमा चाहिँ हामी स्पुनर्स लुकआउट जान्छौँ होइन। स्पुनर्स लुकआउटको बाटो चाहिँ यता तलतिर हो, 5 मिनट मात्र छ, चाँडो सट्ट गएर सट्ट आइन्छ, अनि त्यसपछि यता जानुपर्छ है त।
स्पुनर्स लुकआउटबाट चाहिँ एउटा सिस्टर चाहिँ छोपिने रहेछ, दुइटा मात्रै देखिने रहेछ होइन। सो त्यही भएर यहाँबाट निस्क्यौँ। अब अगाडि बढौँ, 20 मिनट्स वाक फेरि। सो अहिले चाहिँ अगाडि नै आइपुग्यो होइन, यहीँ अगाडि छ नजिकै। अनि भ्यू त्यस्तै बबाल नै छ, अगाडि पछाडि केही घरहरू केही पनि छैन, सब डाँडै डाँडा हो। डाँडा त के भन्नु, डाँडै हो भनौँ अब के हो। अनि जङ्गलै जङ्गल हो सबै। अनि यो चाहिँ लुकआउट भइहाल्यो। अब यहाँबाट पनि अझै तल जान मिल्छ यतापट्टि, त्यो चाहिँ वाल्क गरेर यहाँबाट यसरी हिँडेर तल जान मिल्छ। भर्याङ छ होइन, अलिकति स्ट्रेट स्ट्रेट टाइपकै भर्याङ छ, यस्तो छ भर्याङ चाहिँ। जाउँ अब तल पनि कस्तो हुन्छ हेरौँ होइन। यहाँ चाहिँ एकदमै केयरफुल भएर बिस्तारै हिँड्नुपर्छ है, समाते समाते। अनि यो थ्री सिस्टर चाहिँ हाम्रो अगाडि छ यहाँ, यो वान सिस्टर भयो, अब यसको पछाडि पछाडि छ अरू। सो त्यसकै तल जान्छौँ हामी यहाँबाट यसरी बिस्तारै हिँड्नुपर्छ यहाँबाट। लास्टै यो स्ट्रेट लगभग 75-80 डिग्री एङ्गलको छ यो, अनि त्यही भएर बिस्तारै जानुपर्छ। अनि उताबाट आउने यताबाट जाने पनि मान्छेहरू छ, त्यही भएर एकछिन वेट पनि गर्नुपर्छ यसरी, सबैलाई ठाउँ दिनु पऱ्यो। अनि यो चाहिँ लाइक एकदमै हाइटमा छ क्या, लाइक यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै त्यो एकदमै तल छ त्यो चाहिँ। त्यही भएर बिस्तारै बिस्तारै तल जाँदैछौँ, तल जाँदैछौँ। वाउ, त्यहाँनिर एउटा के इन्स्ट्रुमेन्ट बजाइरहेको रहेछ, कस्तो दामी लाग्यो मलाई, म देखाउँछु है।
¿No? ¿Qué será?
Hay como un funicular que te lleva hasta abajo. Caminas un poco por el bosque y después hay
so यहाँ चाहिँ अब तल जानलाई कुरिरहेको छु है, मान्छे टन्ने भएर बाटो नै प्याक प्याक छ, त्यही भएर तल जानलाई कुरिरहेको छु। अब अझै तल जाने मिल्छ के छ चाहिँ थाहा छैन, पुरै हिडन छ, अब तल गएपछि थाहा हुन्छ है त। म त अब दौडिन थालेको है गाइस। सो यहाँबाट तल जान्छु भनेर तल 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 लागेँ, तर तल केही पनि छैन रहेछ क्या। यहाँबाट चाहिँ अरू अरू बाटोतिर चाहिँ जोइन गरिदिने रहेछ, जुन चाहिँ सेनिक वर्ल्ड, सेन्स वर्ल्ड भन्छ कि सेनिक वर्ल्ड भन्छ, यता अर्को घुम्ने ठाउँ छ त्यतापट्टि। अनि लुकास के भन्ने रहेछ त्यतापट्टि, बाटो जोइन मात्र हुने रहेछ क्या, तल केही पनि छैन रहेछ। सो कुटुङटुङ दौडिनु त दौडियो, अब चढ्न पो गाह्रो हुँदो रहेछ त। आया अब यहाँबाट चढेर लगभग 40 मिनट जतिमा गाडी भएको ठाउँमा पुग्नुपर्ने छ, किनकि अब टिकट चाहिँ 3:45तिर एक्सपायर हुन्छ, अनि 3 बजिसकेको छ। सो त्यही भएर जाउँ अब। एक्सर्साइज भयो दौरो धेरै पछि, सोचेको थिएन यस्तो वाक गर्नुपर्छ होला भनेर। सो यहाँनिर अर्को लुकआउट देखेको छौँ, यो चाहिँ यो होइन, योवाला लुकआउट छ, त्यसमा त्यहाँ चाहिँ मैले पहिला भिडियोहरूमा हेर्दाखेरि चाहिँ ट्रेन चढेर जानु मिल्छ, केबल कार चढेर पनि जानु मिल्छ भन्ने टाइपको थियो है। एकचोटि क्लोजर लुक हेरौँ। अघि मैले त्यहाँ ट्रेन जस्तो पनि थिएँ देखेँ, केबल कार जस्तो पनि देखेँ। एकचोटि क्लोजर लुक हेरौँ है त। यो छ, अनि हिँडेर पनि जानु मिल्यो होइन। अनि सो त्यहाँ चाहिँ जानु पर्ला। त्यहाँबाट चाहिँ यताको यो थ्री सिस्टर्स भन्ने चाहिँ यस्तो मिठो देखिन्छ जस्तो लाग्यो। सो त्यो भएर चाहिँ अब त्यतातिर जानु पर्ला है त। सो त्यो सिनिक वर्ल्डको टिकट लिएर त्यहाँ जान्छु भनेको केबल वे, ट्रेन वे, तर टिकटको प्राइस चाहिँ $60 पर्छ भन्यो, तर आज चाहिँ सबै टिकट सोल्ड आउट भइसकेको रहेछ। सो त्यही भएर अब टिकट नभएपछि त त्यहाँ जान नि मिलेन, केही गर्न मिलेन नि त। त्यही भएर आज चाहिँ गइँदैन। तर हामीले आज एक्सप्लोर गरेको चाहिँ यो ब्लू माउन्टेनको जम्मा 5 to 10% मात्र रहेछ है। लास्टै ठुलो रहेछ क्या, लास्टै ठुलो, लास्टै ठुलो। यहाँबाट धेरै ठाउँ घुम्ने रहेछ। अराउन्ड 1 विक 2 विक्सको लाइक प्लान गरेर आयो भने नि अझै नसकिने खालको रहेछ क्या यहाँनिर चाहिँ। लास्टै ठुलो छ यो। सो आज चाहिँ हामीले यो थ्री सिस्टर्स चाहिँ हेऱ्यौँ, अनि वाटरफलहरू यताउता धेरै कुरा छ। आज अब पोसिबल अलिक गाह्रै छ होइन। सो त्यही भएर यहाँनिर चाहिँ अब यो ठाउँमा अघि आएकै ठाउँमा एउटा थम्बनेल खिच्छु, जुन चाहिँ युट्युबको लागि हजुरहरूले क्लिक गरेर आउने थम्बनेल यहाँ खिच्छु अब, त्यही नै हो है त। अब खिचौँ। सो हामी चाहिँ ऊ पर पनि पुगेर आइयो है, ऊ यहाँनिर यो ब्रिजमा पुगेर आएको हो, यही नै हो। सो गाइस ठ्याक्कै 3:40मा यहाँनिर गाडी भएको ठाउँमा आइपुग्यो। जस हल्का फ्रेस आउट चाहिँ भयो यहाँ आएर होइन। त्यही पनि अब अरू ठाउँहरू घुम्न पाइएन, किनकि अब टिकट सोल्ड आउट मेन कुरो चाहिँ। अब यो त गइन्थ्यो पनि होला यहाँ गाडीको त्यो टिकट एक्सटेन्ड गरेर। अब त्यही यहाँ आउनलाई चाहिँ बिहानै आउनुपर्ने रहेछ क्या, बिहानै। अनि त्यसपछि गाडी लिएर आउनु चाहिँ झन्झट हुने रहेछ, किनकि गाडीको पार्किङ छुट्टै पे यताउता। बरु ट्रेनमा आयो भने चाहिँ राम्रो हुन्छ यहाँ चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ धेरै हिँड्नुपर्छ भनेर चाहिँ पहिले माइन्डसेट गरेर आउनुपर्छ होइन। अनि चिसो भयो यार, जाडो चिसो हावा चल्न थाल्यो यहाँनिर चाहिँ। अब कि त अब 1-2 हप्ताकै प्लान गरेर आयो भने चाहिँ गाडीमा आएर हुन्छ नि, ठाउँ ठाउँमा रोकेर बसेर जान पाइयो। तर अब एक दिनमा आएर एक दिनमै फर्किने भए चाहिँ ट्रेनमा आउँदा राम्रो बिहानै। अनि त्यसपछि घुम्ने ठाउँ चाहिँ त्यही अब थ्री सिस्टर, अनि त्यसपछि वाटरफल, कटुम्बा वाटरफल भन्ने छ, अनि त्यसपछि अरू अरू ठाउँहरू छ। त्यही सिनिक वर्ल्ड भयो, त्यो चाहिँ अब एकदमै पपुलर ठाउँ पनि हो, एकदम राम्रो ठाउँ पनि हो। तर अफसोस आज हामी जानु पाएन। त्यही भएर अब हामी अब चाहिँ यहाँ गाडीमा आइसकेको छु, अब फर्किनु पर्ला भन्ने विचार गरेँ मैले चाहिँ, किनकि बिहानदेखि त्यही म्याक मात्र खाएको छु, भोक लागिसक्यो, केही खाएर अनि त्यसपछि घरतिरै लाग्नु पर्ला। आउनलाई 2 घन्टा ड्राइभ, अब जानलाई 2 घन्टा ड्राइभ, यहाँनिर घुम्यो 2 घन्टा। ठिकै छ, अब निस्किनु पर्ला है त। Let's go. So guys, after 2 घन्टा राइड गरिसकेपछि अहिले चाहिँ म घर आइपुगेँ, लगभग 100 किलोमिटर ट्राभल गरेर। अनि अहिले चाहिँ 7 बजिरहेको छ। त्यही, अनि आज पानी चाहिँ परेन है धन्न, तर चट्याङ चाहिँ दामी लागिरहेछ, त्यो लाइटनिङ अनि त्यसपछि थन्डरस्टर्म भइरहेछ, त बेलुका पर्छ होला अब। त्यही हो, अब राइड गरेर आएको भएर अलिकति थाकिरहेको छु। सो यो भिडियोलाई यति नै गर्न चाहेँ मैले। भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला, केही क्वेसन छ भने कमेन्ट गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। So thank you for watching लास्टसम्म। Okay guys, see you in the next video. Keep loving, keep supporting Miss Vlog. Peace.